शिवको वास्तविक स्वरूप पनि छ। यदि शिव स्वरूप विहीन हुनुभयो भने उहाँ पूर्ण हुनुहुन्न, किन उहाँमा पूर्णता रहेन नि त। र यदि स्वरूप मात्रै छ, उहाँ शून्य हुन सक्नुहुन्न भने पनि उहाँमा पूर्णता रहेन। जो व्यक्तिले जीवनमा खिर नै खाएको छैन, अब त्यसलाई गुलियो कसरी भनेर बुझाउने? त्यो बुझाउनको लागि चाहिँ के हुन्छ नि, ऊ यस्तो बद्ध अवस्थामा छ, उसलाई गुलियो भन्यो भने गुलियो कस्तो हुन्छ भनेर सोध्छ। मान्छेको बिचमा त कुरै छोडौँ, पशु पंक्षी घाँस पातलाई समेत विभेद गर्दैन। हामी त्यो संस्कारका व्यक्ति हौँ र हाम्रो संस्कार त्यो हो। यसकारण हाम्रा देवताहरू भनेका जगतका हुन्, कुनै एउटा समुदायका, कुनै एउटा पन्थका, कुनै एउटा निश्चित सोच राख्ने व्यक्तिका नभएर जगतका हुन्। पहाड पर्वत खोला नालादेखि लिएर पशु पंक्षी किरा फट्याङ्ग्रासम्म सबैका हुन्। यसकारण मनुष्य बीचमा त विभेदको कुरै भएन। यहीँ बसेर कृष्ण कृष्ण राम राम, यहीँ बसेर शिव शिव भनेरै प्राप्ति हुन्छ, बडो सहज छ। तर हामीमा समस्या के छ भने सहजतापूर्वक केही प्राप्ति हुन्छ भनौँ भने हामीलाई पत्याउनै मन लाग्दैन, विश्वास गर्नै मन लाग्दैन। हामीलाई हरेक कुरै अप्ठ्यारो चाहिन्छ, किन जे गर्दा नि अप्ठ्यारोसँग गरिरह, त्यही भएर सहजतासँग यस्तो हुन्छ भनौँ भने गर्नै मन लाग्दैन।
के मृत्यु केवल शरीरको अन्त्य हो वा चेतनाको रूपान्तरण? नमस्ते गुरुजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
धादिङको सल्यानटारमा आगामी ज्येष्ठ 1 गतेदेखि 31 गतेसम्म इतिहासकी ठूलो यज्ञ लाग्दैछ। हजुरको त्यसको तयारी कस्तो भइरहेको होला?
भगवान श्री नृसिंहदेवको पावन क्षेत्र बुढीगण्डकी र नेत्रावतीको सङ्गम स्थल, जहाँ भगवान श्री नृसिंहदेवले अनेक लीलाहरू गर्नुभएको स्थान, प्रहलादले तपस्या गर्नुभएको स्थान, जहाँ प्रत्येक 3 वर्षमा एकपटक पुरुषोत्तम महोत्सव लाग्ने गर्छ। पुरुषोत्तम महोत्सव यो पुरुषोत्तम महिना प्रत्येक 3 वर्षमा 34 महिनामा एकपटक आउने गर्छ र यो समयमा त्यहाँ विशेष उत्सव हुने गर्छ र त्यसको तयारी अहिले चलिराखेको छ, किनभने अब जेठ आउन खासै धेरै दिन बाँकी पनि छैन र जेठको त्यो कार्यक्रमका लागि तयारीका क्रममा अहिले चाहिँ आफ्ना गोत्र अनुसारका आफ्ना हवन कुण्डहरू निर्माण भइराखेका छन्। कथाका लागि भनेर टेन्ट पण्डालहरू निर्माण गर्ने काम भइराखेका छन्। दैनिक कमसेकम 10,000 भक्तहरूलाई निःशुल्क भोजन प्रसादी वितरण गर्ने हिसाबले खाने पकाउने ठाउँहरू ती सबै कुराहरू अहिले निर्माणका क्रममा छन्, बन्दैछन्, स्वागतद्वारहरू आदि बन्दैछन्। सँगसँगै त्यहाँको चाहिँ स्थानीय गाउँलेहरूको उत्साहप्रद त्यो सहभागिता छ त्यो मेलालाई सफल बनाउनका लागि। त्यसै गरी स्थानीय गाउँपालिका साथसाथमा जिल्ला स्थित अन्य सुरक्षा निकाय लगायत सबै चाहिँ त्यो मेलालाई कसरी सभ्य भव्य बनाउन सकिन्छ भनेर सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्दै हुनुहुन्छ र तयारी सबैको तर्फबाट हुँदैछ।
हजुरले नेपाल लगायत भारतमा पनि विभिन्न यज्ञहरू गर्नुभयो होइन, त्यस यज्ञ पश्चात चाहिँ हजुरको प्राप्ति चाहिँ के भयो?
सबैभन्दा मुख्य कुरो त यज्ञ प्राप्तिको भन्दा पनि भगवत प्रीतिको साधना हो, जहाँ उपास्य वस्तुप्रति इष्टप्रति प्रीतिको इच्छा हुन्छ, जहाँ भगवत कैङ्कर्य नै परम लक्ष्य हुन्छ, त्यहाँ प्राप्तिलाई महत्त्व दिइन्न। त्यसलाई प्राप्तिका लागि भन्दा पनि प्रीतिका लागि भएको यज्ञ भनेर बुझ्नु पर्यो।
भक्तजनहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो हजुरले र पूर्वीय सभ्यताप्रति चाहिँ आकर्षण बढ्दो छ कि घट्दो छ?
बढ्दो छ। वास्तवमा हामी यदि देश घुम्ने हो भने, हाम्रो स्थान, हाम्रो भूमि, हाम्रो धरा घुम्ने हो भने यहाँ प्रत्येक जनजनको हृदयमा भगवानप्रतिको आगाढ श्रद्धा, साधु सन्तहरूप्रतिको आगाढ विश्वास र साथसाथमा सन्त समागम, साधुसङ्गप्रतिको लालसा, उत्कट इच्छा देख्न सकिन्छ। हामी 25 दिन पूर्व पश्चिम यात्रा गऱ्यौँ, करिब 64वटा जिल्लामा पुग्यौँ। काहीँ पनि हाम्रो पूर्व निर्धारित, पूर्व तय गरिएको कार्यक्रम काहीँ पनि थिएन। सबै ठाउँ हामी पुगिसकेपछि, जस्तो यहाँबाट कुनै स्थानमा पुग्दैछौँ भने पुग्नुभन्दा 10-15 मिनट अगाडि त्यहाँ हामीले चिने जानेका भक्तहरूलाई हामी आउँदैछौँ है भनेर भन्थ्यौँ र कतिपय स्थानमा त त्यो पनि हुँदैन थियो। तर पनि त्यहाँका स्थानीयहरूको त्यो स्वागत यति दिव्य, यति भव्य भयो हरेक ठाउँमा कि हामीले समय कम राखेछौँ कि के हो, अलि लामो समय राख्नु पर्थ्यो, अलि 2-3 महिनाको बनाउनु पर्थ्यो यो यात्रा भन्ने खालको एउटा अनुभूति चाहिँ हरेक ठाउँमा जाँदा त्यहाँका स्थानीयहरूले गराउनु भयो। आधी घन्टा पछाडि त्यो छुट्टिने इच्छा खासै हुँदैन थियो, अलि 2-4 घन्टा बस्न पाए हुन्थ्यो यहाँ भन्ने खालको प्रेम र सद्भाव जुन स्थानीयहरूले देखाउनु भयो, जुन उहाँहरूमा चाहिँ त्यो स्वागत तत्परता देखियो र साथसाथमा हामी वास्तवमा हामीभन्दा पनि भगवान श्री लक्ष्मी नरसिंहदेवको रथको साथमा हामी यात्रा गर्दैथ्यौँ। भगवान श्री लक्ष्मी नरसिंहदेवले हामीलाई लिएर जानुभएको भन्छु म त्यसलाई, किनभने हाम्रो यात्रा उहाँहरूले डोर्याउनु भएको यात्रा थियो, भगवान श्री लक्ष्मी नरसिंहदेवले डोर्याउनु भएको यात्रा थियो र भगवानप्रतिको भक्तिभाव, भगवानप्रतिको समर्पणता, भगवानप्रतिको त्यो आस्था विश्वास र साथसाथमा त्यो कति सहजतापूर्वक चाहिँ स्वीकार गरेर, जस्तो कतै कतै के हुन्थ्यो भने हामी दिउँसो 2 बजे पुग्छौँ भनेर एनाउन्स गरिएको हुन्थ्यो, तर पुग्दा कहिलेकाहीँ राति 11 11:30सम्म पुग्थ्यो। त्यतिखेर पनि नदेखेको नचिनेको तर भक्तहरू यसरी त्यो लामबद्ध भएर कतिखेर हामी आइपुग्छौँ भनेर स्वागतका लागि बसेको देख्दा हामीसँग समय एकदमै कम भएछ भन्ने खालको अनुभव देशभरि सबै भक्तहरूले गराउनु भयो। उहाँहरूको प्रेम सद्भाव, उहाँहरूको उत्साह र यो 2083 जेठ 1 देखि 31 यही जुन पुरुषोत्तम महोत्सव हुँदैछ नरसिंहधाममा, त्यसप्रतिको उहाँहरूको श्रद्धा र नरसिंहधामप्रतिको श्रद्धा सँगसँगै नरसिंहधाम आउनका लागि त्यो पुरुषोत्तम महिनामा उहाँहरू चाहिँ आउनका लागि जुन उहाँहरूको तत्परता उत्साह देख्दै गर्दाखेरि हामी त्यो 25 दिनको मेची महाकाली रथयात्राले नै हाम्रो कार्यक्रमलाई चाहिँ आदि सफल बनाइसक्यो भन्ने खालको अनुभव उहाँहरूले गराउनु भयो।
हजुर, यात्राकै कुरा गर्दा हजुर भर्खरै मानसरोवरको यात्रा तय गरेर आउनु भएको छ होइन? हजुर, यो यात्राको क्रम चाहिँ कस्तो रह्यो? हजुरको यात्रा कस्तो भयो?
हामी नेपाल, भारत र उत्तर चीन मानसरोवरसम्मका क्षेत्रहरू 108 दिव्य तीर्थ क्षेत्रहरूमा हवन गर्दै हाम्रो यो हवनात्मक यात्रा थियो, यज्ञात्मक यात्रा थियो र यो 107औँ यज्ञका लागि हामी मानसरोवर पुगेका थियौँ, जसको अब 108औँ यज्ञ र साथसाथमा यसको पूर्ण आहुतिका कर्महरू नरसिंहधाममै हुनेछन् जेठ महिनाभर। र यसपटक हाम्रो मानसरोवरको यात्रा अलिकता नसोचेको हिसाबले भएको थियो। हाम्रो चाहिँ इच्छा नववर्षका दिन, नयाँ वर्षका दिन मानसरोवरमा यज्ञ गरौँ, हवन गरौँ, रुद्राभिषेक गरौँ भन्ने हाम्रो इच्छा थियो र यहाँबाट हिँड्दै गर्दा मानसरोवरसम्म त्यो पर्मिट पनि खुलिसकेको छैन भन्ने कुरा थियो। त्यहाँ गएर स्नान गर्न, हवन गर्न अनुकूलता मिल्दैन भन्ने कुरा थियो। तर भगवान सदाशिवले जसको यात्रा डोर्याउनु भएको छ, अब तिनलाई कसैले रोकेर रोकिँदैन भन्ने यात्रा भन्ने कुरा चाहिँ हाम्रो यो यात्राले प्रमाणित गर्यो। भक्तहरू 2-3 वर्षदेखि चाहिँ त्यहाँ स्नान गर्न निषेध थियो, छेउमा गएर हवनहरू गर्न पाइन्न थियो। हामी चाहिँ टु अर्ली पुगेका कारण र भगवान सदाशिवको त्यस्तै कृपा भयो, हामी मानसरोवरमै बसेर एकदम सरोवरको स्पर्श गर्दै यज्ञ गर्न पायौँ, स्नान गर्न पायौँ। यद्यपि औधी नै चिसो थियो, नुहाउँदा नुहाउँदै पानी जमिरहेको थियो, तर त्यो एक्सपिरियन्स चाहिँ जस्तो कतिपय अनुभव अनुभूतिहरू कस्ता हुन्छन् भने शब्द चाहिँ कम हुने गर्छ ती अनुभव अनुभूतिहरू बताउनका लागि। हाम्रो मानसरोवरको यात्रा पनि त्यही श्रेणीमा पर्छ जो शब्दद्वारा व्याख्या हुन सक्दैन। बडो दिव्य भयो र भगवत कृपाले जो लक्ष्य राखेर गएका थियौँ लक्ष्य पूर्ति भयो। हाम्रो उद्देश्य जे राखेर गएका थियौँ उद्देश्य पूर्ति भयो।
हजुर, हामी मानसरोवरको फेरि पछि कुरा गर्नेछौँ। त्योभन्दा पहिला हामी शिवको बारेमा केही बुझ्ने प्रयास गर्छौँ। हजुरको विचारमा शिव को हुनुहुन्छ?
वास्तवमा यी दैवी तत्त्व सम्बन्धमा चर्चा गर्दा हामीले के सोच्छौँ त्यो सेकेन्डरी कुरा हो, किनभने हामी बद्ध अवस्थामा छौँ, हाम्रो स्थिति बद्धताको स्थिति हो। हामीले त्यो पूर्णस्य पूर्णमादाय जो परिपूर्ण तत्त्व छ त्यो बद्ध अवस्थामा रहेर बुझ्न सकिन्न, हैन। यसकारण हामीले यी विषयहरूलाई शास्त्रको सहारा लिनुपर्छ र शास्त्रले जसरी व्याख्या गर्छ, जसरी शास्त्रले भगवत तत्त्वका रूपमा शिवलाई लोक कल्याणको तत्त्वको रूपमा, जो शिवको वास्तविक अर्थ नै लोकको कल्याण गर्नु हो, जो सदा सर्वदा अन्य अरूको कल्याणका लागि तत्पर छ त्यो तत्त्व नै शिव तत्त्व हो। कल्याणदायक कल्याणकारी तत्त्व भनेको शिव तत्त्व हो, जसबाट सदा सर्वदा कल्याण नै मात्र हुन्छ, त्यो तत्त्वलाई शिव तत्त्व भन्छन्।
शिवलाई शून्य र अनन्त दुवै भनिन्छ नि, हजुर किन भनिएको होला?
वास्तवमा भगवान शिव पूर्ण हुनुहुन्छ। जो पूर्ण छ त्यही वस्तु, त्यही तत्त्व मात्र शून्य पनि हुनसक्छ, अनन्त पनि हुनसक्छ। जो परिपूर्ण छ उसमा न कुनै लिमिट लाग्दैन, जस्तो कुनै कन्डिसन, कुनै बद्धता रहँदैन, हैन, उहाँ पूर्ण हुनुहुन्छ।
हजुर, यो त दुईवटा अवस्था भयो नि त, पूर्ण र अपूर्ण।
हो, पूर्ण होइन, पूर्णता जुन स्थिति छ, पूर्णतामा त्यो शून्य र त्यो अनन्त दुईटै चाहिँ पूर्णतामा हुन्छ।
हजुर,
र शिव भनेको पूर्णताको प्रतीक हो, कल्याणको प्रतीक पनि हो, पूर्णताको प्रतीक पनि हो।
भनेपछि शून्य र पूर्णताबाटै एकता आउँछ।
पूर्णता नै वास्तवमा त्यो हामीले भन्ने गरेको, हेर्नुहोस्, हामीले बुझ्दाखेरि विभिन्न स्थितिबाट बुझ्नुपर्छ। शिवको वास्तविक स्वरूप पनि छ। यदि शिव स्वरूप विहीन हुनुभयो भने उहाँ पूर्ण हुनुहुन्न, किन उहाँमा पूर्णता रहेन नि त। र यदि स्वरूप मात्रै छ, उहाँ शून्य हुन सक्नुहुन्न भने पनि उहाँमा पूर्णता रहेन। पूर्णताको वास्तविक अर्थ के हो भने हामीले हाम्रो भौतिक जुन जजमेन्टल स्ट्याटस छ नि, त्यसद्वारा पूर्ण रूपमा बुझ्न नसकिने स्थिति हो पूर्णता। किन अपूर्ण वस्तुले पूर्णतालाई बुझ्न सक्दैन। हामी बद्ध छौँ, अपूर्ण छौँ, हाम्रा इन्द्रियहरू बद्ध छन्। हामी चाहिँ न धेरै लाउड हामीले बुझ्न सक्छौँ, न एकदम सानो भोइस हामीले चाहिँ रेकग्नाइज गर्न सक्छौँ। हाम्रा लागि भनेको एउटा निश्चित बद्धताको अवस्था छ, यति पोइन्टदेखि यतिसम्मको बुझ्न सक्ने, सुन्न सक्ने। आँखाको त्यही स्थिति छ। हाम्रो चाहिँ यहीँ सबैभन्दा नजिक भएका परेला आँखी बहु देख्न सक्दैनौँ, अलिक टाढा गए पछाडि पनि देख्न सक्दैनौँ। मतलब हाम्रा लागि त्यो भिजनको पनि धेरै नजिक पनि हुनु हुँदैन, धेरै टाढा पनि हुनु हुँदैन, मतलब बद्ध अवस्थामा छ। हामीलाई धेरै तातो पनि हुँदैन, एकदम चिसो पनि हुँदैन। हामीलाई ठिक्क त्यो 4-5 डिग्रीदेखि लिएर 30-35 डिग्रीसम्मको चाहिन्छ, होइन? भन्न खोजेको हामी बद्ध अवस्थामा छौँ, हामी बाँधिएको स्थितिमा छौँ, हामी कन्डिसन्ड छौँ। हामीलाई चाहिँ यता फर्किने उता फर्किने सबै त्यो अलरेडी यो भौतिक जुन मायाका तीन शक्तिहरू हुन्छन्, सत्व, रज र तम, ती त्रिशक्ति, तिनवटा शक्तिहरूले भगवानको यो मायिक शक्तिद्वारा, होइन, त्रितापद्वारा, तिनै शक्तिहरूद्वारा चाहिँ हामी चाहिँ कस्तो छौँ भने बद्ध अवस्थामा छौँ। हामी बद्ध अवस्थामा भएका कारण हामीले त्यो परिपूर्ण तत्त्वलाई त्यति सहजतापूर्वक बुझ्दैनौँ। किन हामीले त हरेक कुरा आफूसँग रिलेट गरेर बुझ्ने हो नि त। जो व्यक्तिले जीवनमा खिर नै खाएको छैन, अब त्यसलाई गुलियो कसरी भनेर बुझाउने? त्यो बुझाउनको लागि चाहिँ के हुन्छ नि, ऊ यस्तो बद्ध अवस्थामा छ, उसलाई गुलियो भन्यो भने गुलियो कस्तो हुन्छ भनेर सोध्छ। मेरो परम गुरुदेवले डक्टर फ्रग भनेर एकचोटि उदाहरण दिनुहुन्थ्यो। एकपटक एउटा विशाल कुवामा चाहिँ भ्याकुतो थियो, कतैबाट समुद्रमा बसेको भ्याकुतो चाहिँ त्यहाँ आइपुगेछ। आइपुगेर त्यसले हो मैले त विशाल जलराशि भएको ठाउँबाट आएँ नि भन्दा त्यो कुवाभित्र भए भ्याकुतोले चाहिँ कति योभन्दा 2 गुणा ठुलो भनेर सोध्थ्यो अरे कि। अथवा कुवाभन्दा 2 गुणा, कुवासँग त दाँच्नै मिल्दैन नि समुद्रलाई, होइन? 2 गुणा ठुलो होइन, त्योभन्दा पनि ठुलो, 4 गुणा ठुलो होइन, त्योभन्दा पनि ठुलो, 10 गुणा ठुलो होइन, त्योभन्दा पनि ठुलो, ह्याट ढाँट्यो यसले भन्थ्यो अरे अन्तिम। 10 गुणा ठुलो भन्छ उसले, त उसले त्यहाँभन्दा बाहिरको बुझ्नै सक्दैन। उसले भनेको त्यो कुवासँग जबसम्म तुलना हुन्छ बुझ्छ, कुवाभन्दा माथितिर जानुपर्छ उसले बुझ्न सक्दैन। अब हामी बद्ध अवस्थामा भएका कारण, हामी त्यो कन्डिसन नेचरमा भएका कारण, प्रकृतिका गुणहरूको अधीनमा हामी भएका कारण गुणातीत तत्त्वलाई, गुणातीत वस्तुलाई शब्दद्वारा सहजतापूर्वक हामीले बुझ्न सक्दैनौँ। यसकारण शास्त्रको सहारा लिइन्छ कि त्यहाँबाट बुझ्न सकिन्छ। र त्यो पनि शास्त्रको सहारा पनि शास्त्र सँगसँगै उनै शिव कृपा र गुरु कृपा पनि आवश्यक पर्छ। बल्ल त्यसको चाहिँ वास्तविक तत्त्व हामीलाई चाहिँ ज्ञात हुन सक्छ। यसै पनि दिव्य ज्ञान हृदय प्रकाशित भनेर भन्छन्। त्यो दिव्य ज्ञान चाहिँ उनै परमात्माको कृपा र उनै गुरुको कृपाले हृदयमा प्रकाशित हुन्छ अरे। किनभने कतिपय कुरा हाम्रो जुन सेन्सेसहरू छन्, हाम्रा इन्द्रियले चाहिँ बुझ्न सक्ने, त्यसले ग्रास्प गर्न सक्ने क्यापासिटीभन्दा बाहिर गइसके पछाडि कतिपय कुरा भित्रबाट चाहिँ उनै परमात्माले दिनुपर्ने हुन्छ।
त्यसो भए के शिव तत्त्व, समय, स्थान र कारणभन्दा परको कुनै चेतनात्मक अवस्था हो?
हो, स्पेस टाइम र क्वान्टमभन्दा, स्पेस टाइम र म्याटरभन्दा बाहिरको तत्त्व हो, जसमा के, कहिले र कसरी भन्ने प्रश्न नै लाग्दैन।
कसरी?
जस्तो त्यो तपाईँको स्पेसको अधीनमा भयो भने कहाँ भन्ने प्रश्नको उत्तर दिन सकिन्छ। त्यो स्पेसभन्दा बाहिर भन्छ यस्तो सबै क्रिएसन it's beyond, त्यही स्पेसभित्र हो नि त, होइन? It's included inside space, जुन अन्तरिक्षभित्र हो। तर यदि हामीले अन्तरिक्षभन्दा बाहिरको कुरा गर्दैछौँ भने कहाँ भन्ने प्रश्नै आएन नि त, होइन? त्यस्तै कहिले भन्नका लागि it's beyond the time, the creator of टाइमको हामी कुरा गर्दैछौँ भने कहिले भन्ने प्रश्न आएन, because कहिले भन्ने प्रश्न त it comes after time was created. जब टाइमको क्रिएसन हुन्छ अनि पो कहिले भन्ने प्रश्न आउँछ त। तर हामी त्यो टाइमको क्रिएसनभन्दा अगाडिको कुरा गर्दैछौँ भने कहिले भन्ने प्रश्न पनि त्यहाँ आउँदैन, होइन? स्पेस, टाइम र म्याटर। अब हामी म्याटरको क्रिएटरका सम्बन्धमा चर्चा गर्दैछौँ, जसबाट चाहिँ पञ्चमहाभूत बल्ल प्रकट हुन्छ भने अब केले भन्ने प्रश्नै आएन नि, त्यो म्याटर नै उहाँबाट आयो भने चाहिँ is beyond that, होइन? जो त्यो म्याटरभन्दा बियोन्ड छ उसलाई चाहिँ कुन म्याटर, अर्थ कति, एयर कति, फायर कति भन्ने प्रश्नै रहेन नि त।
हजुर, शिव ताण्डव चाहिँ संसारको कुन गहिरो नियमको सङ्केत होला?
शिव ताण्डव वास्तवमा एउटा त प्रेमको पनि स्थिति हो, अर्को प्रेममा जब पीडा हुन्छ नि, सती वियोग, त्यो पनि ताण्डवकै स्थिति हो। किनभने जहाँ अतिशय प्रेम हुन्छ त्यहाँ वियोग पनि त्यही स्तरको हुन्छ। जति प्रेम गहिराई हुन्छ वियोगको पीडा पनि त्यति गहिरो हुन्छ। एउटा त्यो स्थिति पनि हो ताण्डव, शिव ताण्डव। अर्को शिव ताण्डव भनेको भन्न त हामी यो चाहिँ डान्स अफ डिस्ट्रक्सन पनि भन्छौँ, तर के हो भने भौतिक संसारको चाहिँ नियम के हो भने यो भौतिक जगतको it's ever changing. यहाँ हरेक कुरा क्षण क्षण परिवर्तन भइरहेको छ। अलि 1 मिनट अगाडि 2 मिनट अगाडिको म र अहिलेको ममा धेरै चेन्जेस आइसकेको हुन्छ, किनभने हामी प्रत्येक 7 वर्षमा त शरीरका सारा कोषहरू नै परिवर्तन गर्न सक्छौँ। त्यसका लागि त प्रति सेकेन्ड चाहिँ 8-10 हजार कोषका दरले चाहिँ झर्नु पऱ्यो नि त शरीरबाट, जसलाई चाहिँ कुकुर सुकुर लगायतका पशुहरू जसको त्यो सेन्सेस एकदम स्ट्रङ हुन्छ, स्मेलिङ सेन्सेस, त्यसले चाहिँ 4 दिन पछाडि पनि सुँगेर पत्ता लगाउँछन्, होइन? त्यो त हाम्रै शरीरमा आएको चेन्जेसहरूको कारण हो नि त। भनेपछि यो भौतिक संसारको नियम, यहाँको प्रकृति के हो भने it's ever changing. यहाँ चाहिँ स्थिर केही पनि हुँदैन, होइन? यो चाहिँ चेन्ज भइरहेको छ। र शिवताण्डव भनेको त्यही चेन्ज, त्यही परिवर्तनको प्रतीक हो। शिवताण्डवले त्यो कस्मिक लेभलको मेनिफेस्टेसन चेन्ज भएको भएर हामीलाई चाहिँ ठुलो चेन्ज देख्यौँ हामीले, होइन? तर त्यो शिवताण्डव भनेको यो जगतमा प्रतिक्षण भइराखेको छ, किन परिवर्तन त प्रतिक्षण भइराखेको छ नि त। सो प्रत्येक क्षण भइराखेको छ।
शिवको तेस्रो नेत्र खुल्नु चेतनाको विनाश हो कि अज्ञानको अन्त्य?
यो शिवको तेस्रो नेत्रको अर्थ नै व्यक्ति फुल्ली कन्सियस हुनु हो। अब पूर्ण चेतना विकास हुनु भनेको शिवको तेस्रो नेत्रको अर्थ हो। अब कसैले त्यसलाई क्रोध भन्न सक्छन्, तर जो आफू तामसिक वृत्तिको छ त्यसले मात्र शिवको तेस्रो नेत्रमा क्रोध देख्छ, अन्यथा शिवको तेस्रो नेत्र भनेको त प्रेम हो।
मौन शिव र नाद ध्वनि बीचको सम्बन्ध के हो?
नाद शिवको मौनताबाट प्रकट हुन्छ।
के सृष्टि मौनताबाटै उत्पन्न भएको हो?
सृष्टि नादबाट उत्पन्न भएको हो। शिवको मौनताबाट नाद हुन्छ, नादबाट सृष्टि उत्पन्न हुन्छ।
नादबाट सृष्टि। शिवलाई साक्षी भावको प्रतीक किन भनिन्छ?
शिवको एउटा स्वरूप चैत्य गुरुको पनि स्वरूप हो। शिव सबका गुरु हुनुहुन्छ र गुरु सदा सर्वदा शिष्यका साक्षी नै हुन्छन्। शिवको एउटा स्वरूप गुरुको स्वरूप हो।
के अहंकारको पूर्ण विघटनसँग जोडिएको छ?
वास्तवमा अहंकार यो संसारमा बन्धनको मूल कारक अहंकार हो। व्यक्ति जबसम्म म र मेरो भन्ने भावबाट उठ्न सक्दैन तबसम्म यो संसारको जन्म मृत्यु जरा व्याधिको चक्रबाट माथि उठ्न सक्दैन। यसकारण जसले अहंकारबाट उन्मुक्ति प्राप्त गर्न सक्यो त्यसले भवसागरबाट, भवबन्धनबाट, जन्म मृत्यु जरा व्याधिबाट पनि उन्मुक्ति प्राप्त गर्छ।
शिव र मृत्यु बीचको सम्बन्ध के छ?
शिव महाकाल हुनुहुन्छ।
के मृत्यु केवल शरीरको अन्त्य हो वा चेतनाको रूपान्तरण?
मृत्यु हाम्रा शास्त्रहरूले कसरी व्याख्या गरेका छन् भने यो केवल किनभने हाम्रो शरीर चेतन छ, यो शरीर ऊर्जाको भाँडो हो, हो नि। अब जब यो शरीरको ऊर्जा, शरीरको चेतना लुप्त हुन्छ, हामी यसलाई मृत शरीर भन्छौँ, लास भन्छौँ, शव भन्छौँ। शरीर चाहिँ यसलाई तबसम्म भन्छौँ जबसम्म यसमा चेतना छ, यसमा ऊर्जा छ। अब सामान्यतया यो भौतिक संसारका नियमकै मात्र चर्चा गर्ने हो भने पनि शरीरको ऊर्जा पनि के हो भने फरक स्वरूप र फरक प्रकृतिमा it always always exist, यो सधैँ नै रहन्छ, हैन। अब यो जुन ऊर्जालाई नै हामीले आत्मा भनेर भन्छौँ। आत्माको अस्तित्व वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि, होइन? यो चाहिँ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न यसलाई जलाउन सकिन्छ, न काट्न सकिन्छ, न मार्न सकिन्छ। वास्तवमा भगवान कृष्णले भन्नुहुन्छ जो चाहिँ यो आत्मालाई काट्ने मार्नेवाला भन्ने ठान्छ अथवा मर्नेवाला भन्ने ठान्छ त्यो दुवै मूर्ख हुन् भन्नुहुन्छ। अर्थात् यो कहिले पनि नष्ट हुँदैन, नाश हुँदैन। यसको स्थिति अलग रहन सक्छ, यो अलग शरीरमा रहन सक्छ, अलग रूपमा रहन सक्छ, अलग हिसाबले चाहिँ यो प्रस्फुटित हुन सक्छ, देखिन सक्छ, तर यो डिस्ट्रोय चाहिँ कहिले हुँदैन। डिस्ट्रोय नहुनुको अर्को कारण के पनि हो भने यो जीवात्मा भनेको त्यो अविनाशी परमात्माकै अंश हो। भगवान कृष्णले भगवद्गीतामा मामैवांश जीव लोके जीवभूत सनातन भन्नुहुन्छ कि जीव चाहिँ माम एव अंशो, मेरो अंश हो। भनेपछि जब अंशी परिपूर्ण छ, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते भइसकेपछि परिपूर्णको अंश पनि त पूर्ण हुनु पर्यो नि, हैन? परिपूर्णबाट निस्केको कुरा पनि के हुनु पर्यो भन्दा त्यो अविनाशी छ भने यो पनि अविनाशी हुनु पर्यो। हामी ईश्वरको अंश भएका कारण जीवको स्वरूप पनि अविनाशी नै हो। तर फरक के हो भने समुद्र सिँगै समुद्र र समुद्रको एक थोपा पानी भने जस्तो भयो। जीव त्यो समुद्रको थोपा पानी जस्तो हो, परमात्मा पूर्ण समुद्र जस्तो। अब एक हिसाबले कम्प्यारिजनै हुँदैन, तर कम्प्यारिजन हुन्छ पनि। किन हुन्छ भने दुवैको प्रपर्टिज त एउटै हो नि त, दुइटै लिक्विड छन्, दुइटै नुनिलो नुनिलो हुन्छन्, H2O नै हो होइन, कम्प्यारिजन हुन्छ नि त।
हजुर, हुन्छ,
तर फेरि पनि त्यो एक थोपा पानीसँग समुद्रलाई कसरी कम्पेयर गर्ने कि, त्यो कम्प्यारिजन हुँदैन होइन।
हुँदैन।
So simultaneously there is oneness and there is difference, जीव र परमात्मा।
जस्तै शिव नै सुरु पनि हो र शिव नै महाकाल पनि हो, अन्त्य पनि हो भनेर भन्नुभयो नि होइन। अब हामी मनुष्यले चाहिँ, नर्मल मान्छेले चाहिँ न्युट्रलमा बसेर कसरी शिवको साधना गर्ने?
साधना वास्तवमा ईश्वरको सबैभन्दा सहज छ। हेर्नुहोस्, यो बच्चाले आमाको मुख हेर्ने दिन, सानो 5-7 वर्षको बच्चाले आमाको मुख हेर्ने दिन उनी आमासँगै पैसा मागेर लगेर मिठाई किनेर ल्याएर अनि आमालाई नै खुवाउँछन् नि।
हो।
आमाको सन्तुष्टि चाहिँ अर्कै स्तरमा हुन्छ क्या। त्यो भोलि हुर्किसकेर कमाएर ल्याएको भन्दा पनि ठुलो स्याटिस्फ्याक्सन, सन्तुष्टि र त्यो प्रेमको आगाढ गहिराई चाहिँ त्यसमा हुन्छ नि। यो भगवानको भक्ति पनि त्यस्तै हो। यहीँ बसेर कृष्ण कृष्ण राम राम, यहीँ बसेर शिव शिव भनेरै प्राप्ति हुन्छ, बडो सहज छ। तर हामीमा समस्या के छ भने सहजतापूर्वक केही प्राप्ति हुन्छ भनौँ भने हामीलाई पत्याउनै मन लाग्दैन, विश्वास गर्नै मन लाग्दैन। हामीलाई हरेक कुरा अप्ठ्यारो चाहिन्छ। किन? जे गर्दा नि अप्ठ्यारोसँग गरिरह, त्यही भएर सहजतासँग यस्तो हुन्छ भनौँ भने गर्नै मन लाग्दैन। होइन, अलि अप्ठ्यारोवाला आइटम चाहिन्छ हामीलाई। तर बडो सहज छ, केवल नाम सङ्कीर्तनद्वारा, केवल भगवानको नाम स्मरणद्वारा, नाम सुमिरनद्वारा मात्र भगवत प्राप्ति हुन सक्छ। बडो सहज छ।
जस्तो नाम स्मरण भन्नुभयो, शिवको त कैयौँ नाम छन् नि त, कुन नाम सम्झेर चाहिँ स्मरण गर्ने उहाँलाई?
यही त भगवानको दिव्यता भयो, जसरी पुकार्दा नि हुने आफ्नो भाव अनुसार, होइन?
हजुर हजुर,
उनै कृष्णलाई रणछोड राय भनेर बोलाउँदाखेरि पनि अरूलाई चाहिँ रणछोड रायको अर्थ हुन्छ युद्धभूमिबाट भाग्ने, होइन, कायर भनेको हो नि।
हो हो।
त्यसो भन्दा नि भगवान् खुसी हुन्छन्। माखन चोर, कसैलाई चोर भनेर बोलायो भनेदेखि त कति रिस उठ्छ नि। हाम्रा भगवान्लाई चोर भनेर बोलाएका छन्, भगवान् सन्तुष्ट हुनुहुन्छ, होइन? उनै भगवान्लाई गोविन्द भनेका छन्, गोपाल भनेका छन्, ग्वाला भनेका छन्, जसो भन्दा नि भएको छ। यहाँ अहिले मान्छेहरूलाई एक गोठालो भनेर बोलाउनुपर्छ, कति रिसाउँछन्, होइन? भगवान्को भगवत्ता भनेकै यही हो कि येन केन प्रकारेण, जुनसुकै प्रकारले हुन्छ, नित्य कृष्ण स्मृति, नित्य भगवत स्मृति हुनु पर्यो। भगवानको स्मृति कुनै पनि स्थितिमा कसरी पनि गर्दा हुन्छ।
जस्तो
ठ्याक्कै यही विधान चाहियो, यही विधि चाहियो, यही नियममा रहेर गर्नु पर्यो भन्ने पनि छैन।
हजुर, जस्तो मैले चाहिँ के सुनेको थिएँ भने ओम नमः शिवाय भनेर त्यो मन्त्र चान्ट गर्दाखेरि चाहिँ गुरुले दिएको हुनपर्छ, यत्तिकै चान्ट गर्न मिल्दैन भनेर सुनेको थिएँ।
हो, यस्तो हुन्छ। वेदोक्त मन्त्रहरू, जुन वेदले निर्दिष्ट गरेका मन्त्रहरू चाहिँ जस्तो नाम मात्र उच्चारण गर्नु, शिव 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 उच्चारण गर्नु एउटा कुरा हो, तर त्यसैलाई मन्त्रोक्त ढङ्गले मन्त्रका रूपमा उच्चारण गर्नु अर्को विषय हो। हामीले अहिले चर्चा नाम सङ्कीर्तनको गर्दैथ्यौँ, नाम उच्चारणको, मन्त्रोच्चारणको होइन।
हो।
मन्त्रोच्चारण, मन्त्र परम्पराबाटै आउनुपर्छ, सिद्ध भएरै आउनुपर्छ।
हैन? त्यो चाहिँ परम्परामै हुनुपर्छ र सिद्ध भएरै आउनुपर्छ। परम्पराको अर्थ नै सिद्ध भएर आउनुपर्छ, हैन? तर केवल नाम सङ्कीर्तनका लागि मात्र चाहिँ कुनै छुट्टै नियम लाग्दैन।
त्यसो भए अब मन्त्रकै कुरा गरौँ न। धेरै जसो ठाउँमा ओम नमः शिवाय मन्त्र चान्ट हुन्छ नि त, एकदमै कमन जत्तिकै भएको छ ओम नमः शिवाय त होइन, त्यो गलत भइरहेको छ?
त्यसलाई शिवनाम सुमिरनका रूपमा लिनु पर्यो।
शिवको वैराग्य जीवनको कुरा गर्दा शिवको वैराग्य के पलायन हो कि उच्चतम स्वतन्त्रता?
वास्तवमा वैराग्य भनेकै स्वतन्त्रता हो। जो विरक्त छ उही स्वतन्त्र हुन्छ। जो सारा संसारसँग आसक्त छ उसलाई त यता छोराछोरी भनौँ, उता बाआमा भनौँ, उता श्रीमान श्रीमती भनौँ, उता मेरो घर भनौँ, मेरो गाडी भनौँ, उता त्यो भनौँ, यो भनौँ, यी चाहिँ मेरा भनौँ, यो चाहिँ अरूका भनौँ, ऊ कसरी स्वतन्त्र हुन्छ? ऊ बाँधिसक्यो, होइन? विरक्त भनेकै, वैराग्य भनेकै स्वतन्त्रता हो। कोही वास्तवमा स्वतन्त्र हुन चाहन्छ भने ल हामीलाई स्वतन्त्रता चाहियो भनेर ढुङ्गामुढा गरेर होइन कि निरराग भएर कुनै प्रकारका राग आदि त्यागेर जो विरक्त हुन सक्छ ऊ स्वतन्त्र हुन्छ।
यदि शिव चेतना हुन् भने के प्रत्येक मानिसभित्रको मनै शिवको अंश हो?
यसलाई चाहिँ अलिकता तत्त्वतः पनि हेर्नुपर्छ। के मानिन्छ भने सामान्यतया हामीभित्र हुने विभिन्न प्रकारका भावहरूमध्येबाट अहङ्कारको भाव पनि शिवलाई मानिन्छ, हैन? तामस भाव पनि शिवलाई मानिन्छ भने उनै भगवान शिव चाहिँ फेरि आफू चाहिँ विशुद्ध सत्वमा हुनुहुन्छ, आफू चाहिँ मायापति हुनुहुन्छ, मायाका स्वामी हुनुहुन्छ। तर जीवमा तमशक्ति र अहङ्कारका स्वामी पनि भगवान शिवजी हुनुहुन्छ। र त्यसै गरी यो चाहिँ अब शिवका विभिन्न प्रकारका कर्तव्यहरू उहाँले सृष्टि गरिसके पछाडि यसलाई पालन गर्नका लागि, सम्हार गर्नका लागि एकै देवबाट अनेक स्वरूप र अनेक वृत्तिहरू प्रकट हुन्छन्। यसकारण उहाँ चाहिँ ठ्याक्कै यही मात्र भनेर त्यसमा एकदम लिमिटमा हुनुहुन्न, व्यापक हुनुहुन्छ।
अब हामी मानसरोवर सम्बन्धी केही कुरा गरौँ। मानसरोवरलाई मनको सरोवर भनिन्छ, के यो बाहिरी भन्दा बढी भित्री यात्राको प्रतीक हो?
मानस सरोवर भन्नुको पहिलो कारण त ब्रह्माको मनबाट, सृष्टिकर्ताको मनबाट प्रकट भएका कारण, मानस मनबाट सृष्टि भएको सरोवर भएका कारण त्यसलाई मानस सरोवर भनेर भनियो। त्यहाँ दुईटा सरोवरहरू छन् सँगसँगै, एउटा मानस सरोवर, अर्को राक्षस ताल भन्छन् जो रावणको सृष्टि हो। अब सृष्टिकर्ताले सृष्टिको बृहत हितका लागि मनद्वारा प्रकट गरेका कारण मानस सरोवरको पानी कहिले जम्दैन। त्यहाँ चाहिँ सृष्टि छ, वरिपरि घाँस उम्रिन्छ, अनेक प्रकारका जलचरहरू छन्, यति धेरै ती सेता सेता हाँसहरू त्यहाँ आउँछन् र त्यो सँगै जोडिएको राक्षस ताल छ। त्यो त तमोवृत्तिद्वारा प्रकट भएको, राक्षसले प्रकट गरेको, त्यहाँ सृष्टिको केही अंश छैन, दोहोर दोहोरसँग घाँस उम्रिन्न, माछा समेत बाँच्दैनन्, सधैँ जमेको हुन्छ। त्यहाँमाथि चाहिँ हकी खेल्न मिल्ने गरी, त्यो आइस हकी खेल्न मिल्ने गरी होइन, त्यो चाहिँ पुरै जमेको हुन्छ सधैँ। वास्तवमा ब्रह्माको मनबाट सृष्टिको आदि कर्म ब्रह्माबाट, ब्रह्माकै मनबाट सुरु भएका कारण र त्यो सृष्टिको आदि सरोवर मनबाट प्रकट भएको सरोवर भएका कारण त्यसलाई मानस सरोवर भनेर भनिन्छ, जसको स्पर्श मात्रले पनि मान्छेको मन निर्मल हुन्छ अरे। यसकारण त्यहाँको स्नानको विशेष महत्त्व छ।
मानसरोवरको जलमा कुनै सूक्ष्म ऊर्जा छ भनेर भनिन्छ होइन, जसले चेतनामा परिवर्तन ल्याउँछ भनिन्छ।
सूक्ष्म भन्दा नि त्यहाँ त बृहद ऊर्जा छ, जसको स्पर्श मात्र गर्नाले पनि व्यक्तिमा चाहिँ त्यो दिव्यताको अनुभूति हुन लाग्छ कि त्यो जस्तो अब सामान्यतया स्नान त सधैँ गरिन्छ नि, तर त्यहाँ स्नान नै त सबैलाई सम्भव नहुन सक्छ।
है? हो।
एक त त्यहाँ दिँदैनन्, अर्को दिइहाल्यो भने पनि त्यस्तो सहज छैन, किनभने चिसो अवधि नै हुन्छ होइन। र पनि त्यहाँको स्पर्श, जलको स्पर्श मात्र गर्नाले पनि त्यसको चाहिँ त्यो म चाहिँ एउटा छुट्टै स्थितिमा छु भन्ने अनुभूति चाहिँ त्यसले गराउँछ।
जस्तै मानसरोवर जाँदाखेरि चाहिँ गएको व्यक्ति एउटा थियो, चेतना लिएर गएको एउटा थियो, फर्किँदाखेरि चाहिँ उसको मन र चेतना नै परिवर्तन हुन्छ भन्ने भनाइ छ होइन। हजुरले आफ्नो मन र चेतनामा कतिको परिवर्तन पाउनुभयो?
होइन, यस्तो अब म त यहीँबाट भगवानको नित्य सेवाको कामना गर्दै गएको थिएँ, त्यही कामना दृढ फिर्ता लिएर आएँ होइन।
हजुर।
तर सामान्यतया मान्छेहरू यो घुम्न फिर्न भनेर मात्र पुग्ने व्यक्तिहरू चाहिँ फर्केर आउँदा धेरै ठुलो परिवर्तन देख्न सकिन्छ।
हजुरले चाहिँ आफूभित्र कुनै ऊर्जा पाउनुभयो कि भएन?
हामी त्यो साधनामा लाग्ने व्यक्ति सधैँ नै त्यो एक प्रकारको भगवत कृपाको अनुभूति भइ नै राखेको हुन्छ, त्यो अझ दृढ हुन्छ त्यहाँ पुग्दा।
हजुर हजुर। अनि मानसरोवरमा पुगे पछाडि चाहिँ एजिङ हुने, कपालहरू बढ्ने, नङहरू बढ्ने भन्ने पनि एउटा भनाइ छ, यो चाहिँ कतिको सत्य हो?
यस्तो त्यो अलि फरक पर्छ, यहाँभन्दा त्यहाँ अलि फरक पर्छ, स्पष्ट रूपमा थाहा हुने गरी फरक पर्छ।
हजुर हजुर, यहाँको समय अलग र त्यहाँ पुगे पछाडि अलग समय हुन्छ भन्छन्।
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ के हो भने हेर्नु, अब मानसरोवरलाई महाभारत आदि ग्रन्थहरूले यक्षहरूको गार्डिङमा, यक्षहरूले त्यहाँको सुरक्षा गर्छन् र गेटवे टु हेभेन, यो लोकबाट इन्द्र आदिको लोकमा जाने सहज मार्ग चाहिँ मानसरोवर कैलाश क्षेत्रलाई हो भनेर हाम्रा शास्त्रहरूले मान्छन्। र त्यो चाहिँ यक्षहरूले त्यो स्थानलाई चाहिँ आफ्नो अधीनमा राखेका छन्, यक्षहरूको अधीनस्थ छ र उनीहरूकै कृपाले मात्र त्यो डोर जो छ it will reveal, होइन, नत्र त्यो हामीले सामान्यतया देख्न सकिन्न। कुबेरले चाहिँ त्यसको सबै सुरक्षा प्रबन्ध मिलाएका छन् and it's beyond our perceiving capacity. अझ भन्दाखेरि हामी भने त सामान्यतया 3D तिनवटा डाइमेन्सनमा भएका कुराहरू देख्छौँ, होइन, it's beyond that, त्योभन्दा हायर डाइमेन्सनमा भएका कुराहरू हामीले यस्तो सहजतापूर्वक देख्दैनौँ, होइन। र त्यो चाहिँ तपाईँको त्यहाँ जुन गेटवे टु हेभेन भनेर भनियो, एकदम रेयर केसेसहरू जस्तो अर्जुन गएका थिए, त्यही मार्ग पछ्याउँदै अर्जुन चाहिँ यही शरीरमा गएका थिए, तर त्यसका लागि कुबेर, इन्द्र, चन्द्र आदि जो जसका लोकमा पुग्ने हो तिनीहरूकै स्पेसल पर्मिसन र स्पेसल त्यो एक्सेप्टेन्स चाहिँ जरुरत पर्छ, नत्र त्यो हो हुँदाहुँदै पनि हामीले त्यसलाई देख्न सक्दैनौँ।
जस्तै मानसरोवर र कैलाश क्षेत्रलाई चाहिँ ऊर्जाको केन्द्र मानिने आधार चाहिँ के हो?
शिवको नित्य निवास स्थली हो।
हजुर,
अब समस्त भौतिक जगतको सबै प्रकारका ऊर्जाका स्वामी जहाँ बस्नुहुन्छ त्यो त अवश्य पनि त्यो ऊर्जाको पुञ्ज हुनु पर्यो नि, होइन र?
अझै पनि मानसरोवर जाँदाखेरि चाहिँ शिवजीको ऊर्जा चाहिँ महसुस गर्न सकिन्छ भनेर भनिन्छ होइन?
सकिन्छ, सकिन्छ, सकिन्छ,
हजुर, हजुरले चाहिँ महसुस गर्नुभयो कि भएन?
एकदमै। त्यहाँ जो गए पनि महसुस गर्न सकिन्छ।
है?
त्यो यो जाँदाखेरि हुने, यो जाँदाखेरि नहुने भन्ने हुँदैन। तर के हुन्छ भने अनुभव र अनुभूति पनि बुझेका व्यक्तिले यो के अनुभव हुँदैछ बुझ्न सक्छन्, नबुझेकाले कसैले लेख लाग्यो भन्लान्, कसैले लौ न यो हाइटमा आएर है के हो मैले त के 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 देख्न लागेँ भन्लान्, होइन, मलाई त तिरमिराउन लाग्यो, म त अलि धेरै उज्यालो देख्न लागेँ के हो भन्लान्। त्यो मान्छेको आफ्नो पर्सिभिङ क्यापेसिटीको कुरा हो। तर अनुभव र अनुभूति त सबैलाई हुन्छ। जस्तो फलाम चाहिँ त्यो चुम्बकको छेउमा गए पछाडि त्यसले अब टाँसिन्छु भन्नु पर्दैन कि, त्यो चुम्बकले आफ्नो काम गरिहाल्छ, होइन।
गर्छ। अनि शिव चाहिँ हिन्दू मात्र नभएर सम्पूर्ण जात जाति धर्म या धर्महरूलाई चाहिँ समेट्नुहुन्छ भन्ने भनाइ छ होइन? अनि मानसरोवरमा चाहिँ स्वयं माता पार्वतीलाई लिएर चाहिँ ताण्डव गर्नुहुन्छ वर्षको कुनै एक समयमा आएर भन्नुहुन्छ। हजुरलाई यो बारे कतिको ज्ञान छ?
यस्तो छ। अब सबैभन्दा पहिलो कुरो त वेदो प्रणीतो धर्मो ह्यधर्मस् द्विपर्य, वेदले जे धर्म भन्छ त्यही मात्र धर्म हो, वेदले जे प्रणीत गरेको छ त्यो मात्र धर्म हो।
हजुर।
धर्मम तु साक्षात् भगवत प्रणीतम, जो वेदादि शास्त्रले जेलाई व्याख्या गर्छ त्यसलाई धर्म भन्छन्, अरू सबैलाई अधर्म भन्छन्।
हो
धर्मको एकदम सिधा सिद्धान्त त्यो हो। धर्म संस्कृत शब्द हो, संस्कृत शब्दको आफ्नै अर्थ छ र त्यो अर्थलाई वेदादि शास्त्रहरूले व्याख्या गरेका छन्। जो वेदादि शास्त्रले व्याख्या गरेका छन् त्यो धर्म हो। यसकारण जगतमा धर्म एउटै मात्र छ, वेदो प्रणीतो धर्म, जो वेदले भन्छ त्यो धर्म। र त्यो चाहिँ मनुष्य मात्रको होइन, समस्त प्राणी जगतको, किरा फट्याङ्ग्रादेखि लिएर बोट बिरुवासम्म। हामी त हेर्नुहोस्, हाम्रो संस्कार के हो भने हामी झारपात घाँसदेखि लिएर रुख बिरुवा पहाड पर्वत कैलाश पनि त आखिर त्यहाँ पर्वतलाई नै पुज्न पुग्ने हो नि हामी।
हो हो हो
योग्यले जसमा सामर्थ्य र योग्यता छ, शिव कृपा छ, तिनले त्यहाँ शिव पनि देख्छन्, नत्र जाने त हिउँ परेको पहाडै पुज्नका लागि हो।
हो।
मानसरोवरमा पनि जसलाई भगवत कृपा छ त्यहाँ प्रत्यक्ष भगवत कृपा अनुभूति गर्ला, नत्र जाने त जललाई पुज्न नै हो। तुलसीलाई पनि जसले साक्षात् भगवत कृपा छ वृन्दाको रूपमा दर्शन गर्ला, नत्र पुज्ने त घाँसलाई नै हो। भनेको हाम्रा शास्त्रहरूले मनुष्यको त कुरै छोडौँ, भगवान्ले त्यो हात्ती गजेन्द्र मोक्ष, त्यो हात्ती नै त हो, त्यसको उद्धार भयो। अझ यता चाहिँ हनुमान आदि होइन, अब सामान्यतया हेर्ने भने भगवानको नित्य शयन गर्ने बिस्तारा चाहिँ त्यो सर्पै त हुन्, नाग होइन। भनेको हाम्रो संस्कार, हाम्रो संस्कृति वेदद्वारा प्रणीत धर्मले मान्छेको बिचमा त कुरै छोडौँ, पशु पक्षी घाँस पातलाई समेत विभेद गर्दैन। हामी त्यो संस्कारका व्यक्ति हौँ र हाम्रो संस्कार त्यो हो। यसकारण हाम्रा देवताहरू भनेका जगतका हुन्, कुनै एउटा समुदायका, कुनै एउटा पन्थका, कुनै एउटा निश्चित सोच राख्ने व्यक्तिका नभएर जगतका हुन्। पहाड पर्वत खोला नालादेखि लिएर पशु पक्षी किरा फट्याङ्ग्रासम्म सबैका हुन्। यसकारण मनुष्य बीचमा त विभेदको कुरै भएन।
यो स्थान केवल पृथ्वीको भूगोल हो वा उच्च आयामसँग जोडिएको स्थान छ मानसरोवरको कुरा गर्दैछौँ?
अघि हामीले चर्चा गऱ्यौँ, महाभारतले अन्य लोकहरूसँगको सहजतम यात्राका लागि गेटवे प्रदान गर्ने स्थानका रूपमा मानसरोवरलाई, दामोदर कुण्डलाई, यता बद्री क्षेत्रलाई लिने गर्छन्।
हजुर हजुर हजुर। मानसरोवरमा देखिने शान्ति के त्यो बाह्य वातावरण हो वा भित्री चेतनाको प्रतिबिम्ब?
त्यो चाहिँ व्यक्ति अनुसार फरक पर्छ। कसैले त्यहाँ पुगेर ओहो बडो शान्त रहेछ भनेर बाह्य वातावरणलाई देख्लान्, कसैले भित्र झाँक्ने समयका रूपमा, स्थानका रूपमा, परिवेशका रूपमा त्यसलाई बुझ्लान्।
हजुर।
व्यक्ति अनुसार बुझाइ फरक हुन सक्छ।
के मानसरोवरको यात्रा वास्तवमा कर्म शुद्धिकरणसँग सम्बन्धित छ?
कर्म शुद्धिकरणसँग पनि सम्बन्धित छ, किनभने व्यक्तिले आफूले गरेका पापको प्रायश्चित गर्न, पाप पखाल्न पनि त पुग्छन्, कर्मशुद्धिका लागि पनि पुग्छन्।
अनि त्यहाँ गएर पाप पुखालेर आएपछि फेरि पाप हुँदैन?
होइन, यस्तो हो, नगर्न पाइयो,
हजुर
गर्दिन भनेर प्रण गर्न पाइयो, तर जबसम्म व्यक्ति इन्द्रियलाई विवेकद्वारा अधीनस्थ गर्न सक्दैन तबसम्म जो इन्द्रियका दास भएर आँखा, जिब्रो, नाक, कान, छाला आदिको चाहिँ दास भएर यसको स्वामी हुनुपर्ने, यसको दास भएर जबसम्म जीवन व्यतीत गर्छ तबसम्म पापबाट विमुक्त त हुन सक्दैन।
हजुर। पापकै कुरा गर्दा पाप र पुण्य भनेको चाहिँ के होला, यो पनि अलिकति बताइदिनुहोस् न।
साधकहरूका लागि पाप र पुण्य दुइटै बन्धनको कारक हो। पाप गरेर पनि यहीँ बाँधिने हो, पुण्य गरेर भने पनि बाँधिने यही हो। यसकारण पाप र पुण्य दुवैबाट उपरत हुन सक्नुपर्छ। सामान्यतया चाहिँ पाप भनेको दुःखको कारक हो, पुण्य भनेको सुखको कारक हो।
हजुर। दुःखको कारक अरूलाई दुःख पुर्याएर आउँदा हुने कारक कि आफूले दुःख पाएर?
दुवै दुवै दुवै।
दुवै। पुण्य चाहिँ
पुण्य दुवै हिसाबले फेरि जस्तो अब यसरी हेरौँ, व्यक्तिको भाव, व्यक्तिको प्रवृत्ति, व्यक्तिको स्वभाव पापमय कर्ममा लिप्त भयो भने आफूले पनि कष्ट पाउँछ, अरूलाई पनि कष्ट दिन्छ।
सुख। हजुर हजुर।
आफूसँग जे छ त्यही बाँड्ने न हो, होइन? आफूसँग दुःखै छ, अरूलाई पनि दुःखै बाँड्छ। जो पुण्यको मार्गमा छ ऊ आफू पनि सुख सन्तुष्ट रहन्छ। उसँग संसारका सांसारिक भोग्य वस्तु केही भएन भने पनि उसले जगतलाई चाहिँ सुखै बाँड्छ। वस्तु भएर मात्र सुख पाउने होइन नि, वस्तु त मिन्स हुन्, सुख त त्यसले दिने होइन नि त।
हो, होइन,
जस्तो हो मोबाइलले सुख दिने होइन नि, मोबाइलमा दिनै पछि चाहिँ मरेकै घटना मात्र, धम्की नै मात्र सुन्नु पऱ्यो भने त सुख दिएन नि।
दिएन।
भनेपछि हाम्रो चाहिँ अहिले के छ भने हामी वस्तुमा सुख खोज्छौँ, वस्तु साधन हो, त्यसले सुख दिने वा दुःख दिने भन्ने हुन्न कि। खै हाम्रा पिता पुर्खाहरूलाई चाहिँ चार गाउँ पर माथि बसेर कटुवालले ड्याङ ड्याङ ढ्याङ्ग्रो ठटाएर अनि त्यस पछाडि सन्देश पुर्याएर पनि सबै खुसी नै थियो, सन्तुष्टै थिए, काम पनि चलेकै थियो, होइन? भनेपछि मिन्सहरू जुन छन्, जति पनि यी साधनहरू छन्, यी आफू सुखका कारक होइनन्। यी भनेका के हुन् भने यिनको प्रयोगका हिसाबले चाहिँ व्यक्ति कुन हिसाबको जीवन जिउने भन्ने कुरा त आफैमै भर पर्छ।
जस्तै दुःखमा पाप सुखमा पुण्यको कुरा गर्दाखेरि के संसारका सुखी जति मानिसहरू सबै पुण्य पाएका छन्?
होइन, त्यसरी होइन, यसलाई यसरी बुझ्नु पर्यो।
हजुर
दुःखमा पाप भनिएन कि पाप चाहिँ दुःखको कारक हो।
हजुर।
दुःख सँगसँगै शुद्धिको कारक पनि हुनसक्छ, परीक्षा पनि हुनसक्छ। पापको चाहिँ प्रतिफल दुःख नै हो, कहिलेकाहीँ सुख हो कि जस्तो आभास हुनसक्छ। तर त्यो सुख भने चाहिँ कस्तो भने पानीमा डुबेको व्यक्तिलाई यसो एकचोटि टाउको निकाल्न पायो भने पानीबाट एकदम संसारको सुख जस्तो लाग्छ नि, तर त्यो सुख त होइन नि त, पौडी खेल्न आउँदैन फेरि डुबिहाल्छ नि, होइन?
हो,
भनेपछि हामीले सामान्यतया देख्दा त्यसलाई त सुखै छ त, बेला बेला टाउको निकालेकै छ भन्ने हिसाबले पनि हामीले बुझ्न त सक्छौँ, तर बिचरा त डुब्नेलाई थाहा छ नि कति दुःख छ भन्ने, होइन? भनेपछि दुःख संसारमा शुद्धिको कारण पनि हुनसक्छ, कारक पनि हुनसक्छ, होइन? दुःख आफ्नै इच्छा पनि हुनसक्छ। जस्ता कुन्ती जस्ता महान भक्तहरू भए, जसले चाहिँ पद पदमा मलाई दुःख दिनुहोस् ताकि तपाईँको स्मरण भइराखोस् भनेर माग्थे, हैन। त्यो फेरि भक्तिको अर्को एउटा चरम बिन्दु हो, जहाँ चाहिँ दुःख किन मागेको भन्दाखेरि सुखमा त यसै पनि भगवानको स्मृति हुँदैन, कमसेकम दुःख पर्दा त कृष्ण सधैँ साथमा छन् नि त, जब जब दुःख पर्यो। अनि जब सबै दुःख हटेर अब राजा हुने बेला आयो, अब राजमाता भनेर पुजिने बेला आयो, अब कृष्ण त हिँड्न लाग्नुभयो। मान्छे भन्नुहुन्थ्यो अनि दुःखै दिइराख्नुहोस् उसो भए, कमसेकम तपाईँ सधैँ साथमा हुनुहुन्छ। यदि तपाईँ बिनाको सुख हो भनेदेखि सुख चाहिएन, यो एउटा भक्तिको परम चरण हो, होइन। भनेपछि दुःख सधैँ पापका कारण मात्र आउँछ भन्ने चाहिँ हुँदैन, तर पापको प्रतिफल चाहिँ सधैँ दुःखकै रूपमा आउँछ।
हजुर, यदि कोही मानसरोवर जान सक्दैन भने र के ध्यान वा साधनाबाट यही ऊर्जा अनुभव गर्न सम्भव छ?
सम्भव छ।
यहीँ बसेर मानसरोवरको ऊर्जा कसरी?
सकिन्छ। तर के हो भने अब त्यसका लागि दृढ प्रतिज्ञा हुनु पर्यो। एउटा भनाइ छ नि नेपालमा, जता राम उतै अयोध्या भनेर। जहाँ बसेर रामको सुमिरन हुन्छ त्यही अयोध्या हो, होइन। जहाँ तुलसीका वृक्ष अगाडि बसेर कृष्णको स्मरण हुन्छ त्यही मथुरा हो, त्यही वृन्दावन हो। वृन्दावन भनेको तुलसीको वन हो नि त। त्यस्तै जहाँ बसेर शिव चर्चा हुन्छ, जहाँ बसेर शिवको अनन्य भक्ति हुन्छ, त्यही मानसरोवर हो, त्यही पशुपतिनाथ हो, होइन। यसकारण त्यही कैलाश हो, सम्भव हुन्छ। भगवान भूगोलले बाँधिनुहुन्न, भूगोलले त हामी बाँधिने हो नि त।
आजको कार्यक्रम यही टुङ्ग्याउन चाहे मैले। The untold टक्समा हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हरे कृष्ण।
हरे कृष्ण।